Good morning my dear listeners. आज हो शुक्रबार र स्वागत गर्न चाहन्छु तपाईहरूलाई फेयर एन्ड लभली फेमिनामा। फेयर एन्ड लभली फेमिना हरेक शुक्रबार 11 बजेदेखि 12 बजेसम्म आउने गर्दछ र आज फेयर एन्ड लभली फेमिनामा तपाईहरूलाई केही लाभदायक टिप्सहरू मैले अवश्य लिएर आएकी छु। जाडो सुरु भइसकेको छ र जाडोमा हामीले धेरै कुराको विशेष ख्याल राख्नु पर्दछ। आज जाडोमा हामीले के के गर्नु पर्दछ, कस्तो कामहरू गर्नु पर्दछ र के धेरै खानु पर्दछ, यसको बारेमा केही टिप पनि तपाईहरूलाई दिनेछु। सबैभन्दा पहिले यो सुमधुर आवाज। श्रोता मित्र, welcome back. तपाईहरूलाई स्वागत गर्न चाहन्छु फेरि पनि कार्यक्रम फेयर एन्ड लभली फेमिनामा। जाडोमा छालाको मोइस्चर लेभल एकदम नाजुक हुन्छ र शरीरको तापक्रम पनि कम हुन्छ। त्यसकारण सकेसम्म हामीले पन्जा अथवा ग्लोभ्स लगाउनु पर्दछ। जाडोमा हामीले छालाको विशेष ख्याल पनि राख्नु पर्दछ। रगतको सर्कुलेसन पनि बढाउनको लागि हामीले धेरै मात्रामा तातो ड्रिङ्क्सहरू पिउनु पर्दछ। Welcome back श्रोता मित्र, फेरि पनि स्वागत छ तपाईहरूलाई यस कार्यक्रममा। यो हो फेयर एन्ड लभली फेमिना। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1। नेपालगञ्ज, धनगढी र पोखरामा हुनुहुन्छ भने अहिले सुन्दै हुनुहुन्छ 101.8 मेगाहर्जमा। फेयर एन्ड लभली फेमिनामा तपाईलाई सधैँ जस्तो आज पनि केही युजफुल टिप्सहरू म दिनेछु। जाडोमा हामीले हाम्रो छालाको विशेष ध्यान राख्नु पर्दछ। त्यस्तै गरी जाडोमा धेरै कुराहरू ओमेगा 3 भएको धेरै खानाहरू खाएर चाहिँ हामीले आफ्नो स्वास्थ्यलाई पनि राम्रो राख्नु पर्दछ। जाडोमा हाम्रो छाला निकै ड्राई, रुखा हुन्छ। त्यसकारण साबुनको प्रयोग सक्दो हामीले कम गर्नुपर्दछ। साबुनले छालाबाट मोइस्चर निकाल्दछ, जसले गर्दाखेरि हामीलाई चिलाउने रोगहरू बढ्दै जान्छ। श्रोता मित्र, फेरि पनि स्वागत छ तपाईहरूलाई फेयर एन्ड लभली फेमिनामा। फेयर एन्ड लभली फेमिनामा आज तपाईहरूलाई जाडोमा, यो चिसो जाडोमा चाहिँ हामीले छालाको कसरी ध्यान राख्न सक्छौँ र के के खानेकुरा चाहिँ हामीले बेसी खानुपर्छ, यसको बारेमा केही कुराकानी गर्दैछौँ। जाडोमा हामीले मोइस्चर क्रिम लगाउनु पर्दछ छालाको एकदमै रखवाली गर्नका लागि। त्यसै गरी जाडोमा हाम्रो छाला बढी सेन्सिटिभ पनि हुन्छ, त्यही कारण हामीले ओमेगा 3 फ्याटी एसिड बेसी भएको खानेकुरा खानु पर्दछ। त्यस्तै गरी भिटामिन ए, भिटामिन डी र भिटामिन ई धेरै भएको खानेकुरा खायो भने चाहिँ यसले हाम्रो शरीरलाई एकदमै फाइदा पुर्याउँदछ। त्यसै गरी दिनमा हामीले 8 ग्लाससम्म पानी पिउनु पर्दछ। यसले गर्दाखेरि हाम्रो शरीर डिहाइड्रेट हुँदैन र यसले चाहिँ फाइदा हाम्रो शरीरलाई नै दिन्दछ। Welcome back श्रोता मित्र, फेयर एन्ड लभली फेमिनामा फेरि पनि स्वागत छ तपाईहरूलाई। मेरो नाम हो चाँदनी र हरेक शुक्रबार 11 बजेदेखि 12 बजेसम्म तपाईहरूलाई केही युजफुल टिप्सहरू म यो कार्यक्रम मार्फत दिने गर्दछु। यो जाडोको मौसम सुरु भइ नै सकेको छ, हामीहरू एकदमै न्यानो गरेर बस्नु पर्दछ मित्र हो। त्यस्तै गरी आज जाडोमा चाहिँ हामीले के खाए चाहिँ धेरै राम्रो हुन्छ र हामीले हाम्रो छाला र शरीरको रखवाली कसरी गर्न सक्छौँ, यसको बारेमा केही कुराकानी गर्दैछौँ। कागती पानी हाम्रो शरीरको लागि एकदमै उपयुक्त छ र यो हाम्रो छालाको लागि पनि त्यत्तिकै उपयुक्त छ। कागती पानी हामी पिउनाले हाम्रो छाला राम्रो हुँदै जान्छ र जाडोमा धेरैजसो पुरुष र महिला दुवैलाई एकदमै प्रब्लम, समस्या हुने भनेको ड्यान्ड्रफको हो। तपाईलाई जाडोमा यो ड्यान्ड्रफको समस्याले एकदमै सताउँदछ भने चाहिँ हामीले यो कागती राति सुत्दाखेरि कागती हाम्रो कपालको जराहरूमा, रुट्सहरूमा राखेर सुत्नुभयो, दलेर सुत्नुभयो र भोलिपल्ट नुहाउनु भयो भने यसले पनि ड्यान्ड्रफलाई कम गर्दै लान्दछ। श्रोता मित्र, जाडोमा तातो पानीले धेरै नुहाउनु राम्रो होइन। तातो पानीले धेरै नुहाउँदाखेरि हाम्रो बाहिरी छाला जुन आउटर स्किन भन्छ यसलाई ड्यामेज गर्दै लान्दछ। त्यही कारण श्रोता मित्र, हामीहरू तातो पानी युज गरिरहेका छौँ भने त्यसलाई कम मात्रामा मात्र युज गरौँ। श्रोता मित्र, फेयर एन्ड लभली फेमिनामा आजको लागि यति नै। जाडोमा न्यानो भएर बस्नुहोस्, आफ्नो शरीरलाई र आफ्नो छालालाई पनि सुरक्षित राख्नुहोस्। फेयर एन्ड लभली फेमिनामा आज बिदा माग्न चाहन्छु। अर्को हप्ता शुक्रबार 11 बजेदेखि 12 बजेसम्म फेरि उपस्थित हुनेछु र तपाईहरूलाई युजफुल टिप्सहरू म पक्कै लिएर आउनेछु। radiokantipur.ekantipur.com मा गएर लेटेस्ट न्युजहरू, अपडेट्सहरू तपाईले लिन सक्नुहुनेछ। अर्को हप्ता फेरि भेट हुनेछ। सुन्दै रहनुहोला रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।